Welcome back साथीहरू, कम्प्युटर लर्निङ सिरिजको आजको श्रृङ्खलामा हामी सिस्टम सफ्टवेयरको बारेमा बुझ्ने कोसिस गर्दछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले सफ्टवेयर भनेको के हो, सफ्टवेयर दुई प्रकारको हुन्छ, एउटा एप्लिकेसन सफ्टवेयर र त्यसका एप्लिकेसन सफ्टवेयर अन्तर्गत के के पर्दछ त्यसको बारेमा हामीले डिस्कसन गर्यौं। र आजको भिडियोमा हामी यसकै अर्को भाग यानि कि सिस्टम सफ्टवेयरको बारेमा बुझ्ने कोसिस गर्छौँ। र सिस्टम सफ्टवेयर भनेको कम्प्युटर हार्डवेयर र अन्य एप्लिकेसनहरू सुचारू गर्नको लागि सघाउने सफ्टवेयर नै सिस्टम सफ्टवेयर हुन् भने यसले हार्डवेयरलाई कन्ट्रोलमा यानि कि नियन्त्रणमा लिनुका साथै हार्डवेयरसँग मिलेर कार्य गर्ने गर्दछ, जसलाई सिस्टम सफ्टवेयर भनिन्छ। अब यो सिस्टम सफ्टवेयर तपाईको चार प्रकारको रहेका छन्। पहिलो नम्बरमा अपरेटिङ सिस्टम, दोस्रो नम्बरमा युटिलिटी सफ्टवेयर, तेस्रो नम्बरमा डिभाइस ड्राइभर र लास्ट नम्बरमा programming language and language processor। र पहिलो भनेको अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम भनेको के हो? यो अपरेटिङ सिस्टम भनेको कम्प्युटरका लागि नभई नहुने सबभन्दा महत्त्वपूर्ण सफ्टवेयर रहेको छ र यसलाई प्रोफेसनल रूपमा परिभाषित गर्दाखेरि कम्प्युटर प्रयोगकर्तालाई कार्य गर्नको लागि वातावरण प्रदान गर्नुका साथै अन्य एप्लिकेसनहरूलाई सुचारू हुनको लागि आधार प्रदान गर्दछ भने त्यस्तो सफ्टवेयरलाई अपरेटिङ सफ्टवेयर भनिन्छ। डिस्क अपरेटिङ सिस्टम जसलाई डस भनिन्छ र अर्को भनेको तपाईको विन्डोज र लिनक्स यसका उदाहरण हुन्। र नेक्स्ट सफ्टवेयर भनेको युटिलिटी सफ्टवेयर। युटिलिटी सफ्टवेयर भनेको कम्प्युटरलाई कार्य गर्नको लागि योग्य बनाउनुका साथै कम्प्युटरमा रहेका हरेक समस्यालाई निराकरण गर्ने गर्दछ, जसलाई युटिलिटी सफ्टवेयर भनिन्छ। र युटिलिटी सफ्टवेयरले कम्प्युटर सिस्टमलाई जोगाउने कार्य गर्दछ। यसका उदाहरण भनेको एन्टिभाइरसहरू, त्यस्तै डिस्क क्लिनअपहरू यसका उदाहरण हुन्। र अर्को भनेको डिभाइस ड्राइभर। अब यो डिभाइस ड्राइभर किन अपरेटिङ सिस्टम अन्तर्गत पर्दछ भन्दाखेरि कम्प्युटरमा जति पनि एक्सटर्नल डिभाइसहरू जुन जोडिने गर्दछ त्यो डिभाइसहरू एक्टिभ हुनको लागि, सिस्टम सब एक्टिभ हुनको लागि डिभाइस ड्राइभरको आवश्यकता पर्दछ। उदाहरणका लागि यदि हामी कम्प्युटरमा कुनै प्रिन्टर जोड्छौँ भने त्यो त्यतिकै एक्टिभ हुँदै हुँदैन, यानि कि कम्प्युटर र प्रिन्टरसँग कनेक्सनै हुँदैन। त्यसको लागि बीचमा एउटा ड्राइभरको आवश्यकता पर्दछ, त्यो नै डिभाइस ड्राइभर हुन्। र लास्ट भनेको programming language and language processor। अब यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको कम्प्युटर एप्लिकेसनहरू विकास गर्नका लागि प्रयोग गरिने नियमको सेटलाई नै प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। र अर्को भाषामा साधारण रूपमा भन्दाखेरि कम्प्युटरले बुझ्ने भाषालाई नै प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने गरिन्छ। यो प्रोग्रामिङ ल्याङ्ग्वेज तीन प्रकारको हुने गर्दछ। पहिलो एसेम्ब्ली ल्याङ्ग्वेज, दोस्रो भनेको हाई लेभल ल्याङ्ग्वेज र तेस्रो भनेको मेसिन ल्याङ्ग्वेज। र ल्याङ्ग्वेज प्रोसेसर भनेको जुन हामीले high level language, assemble language भन्यौँ, यी दुईटा भाषालाई मेसिनले बुझ्ने भाषामा यानि कि मेसिन ल्याङ्ग्वेजमा रूपान्तरण गर्ने तत्त्वलाई नै ल्याङ्ग्वेज प्रोसेसर भन्ने गरिन्छ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि भिडियोलाई सेयर गर्नुहोस्, आइडीलाई फलो तथा सब्सक्राइब गर्नुहोस् र धेरैभन्दा धेरै लाइक गर्नुहोस्। धन्यवाद।